नमस्कार, नेपाल टाइम्समा स्वागत छ। आगामी आर्थिक वर्षको बजेट निर्माणका क्रममा अर्थ मन्त्रालयमा अनाधिकृत बाहिरका व्यक्तिहरूको प्रवेश भएको भन्दै अर्थमन्त्री जनार्दन शर्माको गैर जिम्मेवारीपन र गलत कदमका कारण अर्थतन्त्र चौपट भएको भन्दै उनलाई प्रतिपक्ष दलले बहिष्कार सहित राजीनामा माग गरे पनि उनले ती आरोप खण्डन गर्दै तिरस्कारलाई स्वीकार्दै आइरहेका छन्। बाहिरी व्यक्तिको संलग्नताबारे संसदमै मन्त्रालयको सीसीटिभी फुटेज माग गरे पनि अहिले आएर मन्त्रालयले बजेट पूर्वको फुटेज नै मेटाइदिएको बताएको छ। मन्त्रालयको यो जवाफले अर्थमन्त्रीको रक्षा कवचका लागि मन्त्रालय सधैँ तत्पर र अगाडि रहेको पुष्टि भएको छ। अर्कातर्फ अर्थमन्त्रीले राजस्व दरमा गरेको परिवर्तनका कारण आफूहरू पीडित भएको भन्दै उद्योगी व्यवसायीहरूले सुसाइड नोट लेख्ने सम्मको धम्की दिएका छन्। बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश दिएको भन्दै अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गरेको बेलामा प्रमुख प्रतिपक्षी नेकपा एमाले सीसीटिभी फुटेज सार्वजनिक गर्न माग गरिरहेका बेला अर्थ मन्त्रालयले बजेट निर्माणको समयमा सीसीटिभी फुटेज सुरक्षित नरहेको बताएको छ। अर्थमन्त्री शर्माले एमालेको आरोप खण्डन गरे पनि सीसीटिभी फुटेजबारे भने मन्त्रालयले बोलेको थिएन। पछिल्लो समय उपभोक्ता हित संरक्षण मञ्चले 24 भाद्र 2078मा बेलुका 11 बजेदेखि 25 गते बिहान 6 बजेसम्म र 14 जेठ 2079 बेलुका 6 बजेदेखि 15 गते बिहान 6 बजेसम्मको सीसीटिभी फुटेज माग गर्दै सूचनाको हक अन्तर्गत निवेदन दिएको थियो। आइतबार अर्थ मन्त्रालयले सीसीटिभी फुटेजको अभिलेख रहने क्षमता बढीमा 13 दिनसम्मको मात्र रहने जवाफ मञ्चलाई दिएको छ। मन्त्रालयको पत्रमा भनिएको छ, सीसीटिभी फुटेजको क्षमता र जडान भएको क्यामेराका आधारमा बढीमा 13 दिनसम्मको मात्र अभिलेखमा रहने र त्यसअघिको अभिलेख क्रमशः मेटिँदै जानेछ। यसअघि मन्त्रालयले विज्ञप्ति जारी गर्दै बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नता नरहेको बताएको थियो। यसैबीच नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको परिवर्तित राजस्व नीतिले उपभोक्तामा प्रभाव विषय कार्यक्रममा उद्योगी व्यवसायीहरूले आफूहरू सरकारले परिवर्तन गरेको राजस्व नीतिका कारण पीडित भएको बताएका छन्। प्रतिपक्ष विधेयकदेखि परिवर्तन भएको राजस्वको दरले आफूहरू र अब व्यवसाय गर्न नसक्ने अवस्थामा पुगेको भन्दै उद्योगी व्यवसायीले नीति नसचिए सुसाइड नोट लेख्न बाध्य हुने चेतावनी समेत दिएका छन्। उनीहरूले अस्थिर नीतिका कारण उत्पादनमूलक उद्योग समस्यामा परेको बताए। कार्यक्रममा सहभागीहरूले सरकारले उद्योग प्रोत्साहन गर्ने नारा सहित लिएर कर नीतिका कारण उद्योग समस्यामा पर्नुका साथै उपभोक्तालाई समेत राहत नमिलेको बताएका छन्। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष प्रदीप श्रेष्ठले सरकारले गत वर्षको प्रतिस्थापन बजेट मार्फत लिएको नीतिले उपभोक्तालाई पनि फाइदा नपुगेको बताए। उनले सरकारले बिलेट उद्योगका विरुद्ध लिएको नीतिका कारण राजस्वमा 8 अर्बको कमी आउनुका साथै फलामे डन्डीहरूको मूल्यमा समेत गिरावट नआएको बताए। उनले नेपालमा आयात हुने कृषि वस्तु उत्पादन गर्ने बिउ बिजन, रासायनिक मल, खाद्यान्न, तरकारी र औषधिजन्य जस्तो अति आवश्यक वस्तुमा थोरै पनि कर लाग्दै आएको तर स्पन्ज आइरन जस्तो वस्तुमा कर छुट दिने नीति सरकारले लिएको बताए। पछिल्ला वर्षमा बिलेटबाट डन्डी उत्पादन गर्ने उद्योग 3% क्षमतामा मात्र चलिरहेको बताउँदै उनले सरकारको नाममा सुसाइड नोट लेखेर आत्महत्या गर्ने स्थिति आएको उनको भनाइ छ। यसैगरी जीआई वायर उद्योगी मयंक सारडाले बजेटले लिएका नीतिका कारण आयातित वस्तुसँग स्वदेशी उत्पादनले प्रतिस्पर्धा नै गर्न नसक्ने स्थिति आएको बताए। आगामी आर्थिक वर्षको बजेटले वायर रडमा 10% ड्युटी र 45 रुपैयाँ अन्तशुल्क पुर्याएको छ, जुन यसअघि 5% र 25% थियो। यसैगरी भारतले जीआई वायरको कच्चा पदार्थको निर्यातमा 15% निर्यात कर लगाएको छ, तर भारतबाट जीआई वायरबाट बनेका तयारी वस्तु 17% भन्सार दरमै आयात हुने गरेको छ। यस हिसाबले नेपाली वस्तुले आयातित वस्तुसँग प्रतिस्पर्धा गर्न नसक्ने स्थिति आएको सारडाले बताए। सेनेटरी उद्योगी डोलराज अधिकारीले आगामी वर्षको कर नीतिका कारण स्वदेशी उद्योग बन्द हुने स्थितिमा पुगेको बताए। विदेशबाट आउने तयारी वस्तुमा सरकारले 90% छुट दिएको छ। यसअघि यस्ता वस्तुमा जम्मा 15% मात्रै भन्सार कर लिइन्थ्यो। अब यसमा 1.5% कर लाग्छ, तर नेपालमा बन्ने प्याडका लागि 8 प्रकारका कच्चा पदार्थ लाग्छ। उनले भने सबै कच्चा पदार्थको आयात गर्न सरदर 8.5% कच्चा पदार्थ लाग्छ। देशका नीति निर्माता र विद्वानहरूले बनाएको नीति अन्यायपूर्ण र विभेदपूर्ण छन्। यो नीतिले नेपालका उद्योग फस्टाउन नसक्ने र भएका उद्योग पनि टिक्न नसक्ने स्थितिमा पुगेको अधिकारीको भनाइ छ। उद्योगी व्यवसायीहरूले सरकारको नीतिका कारण सम्पूर्ण उद्योग समस्यामा परेको बताउँदै चालु वर्षको कर नीति र आगामी वर्षको कर नीतिका कारणले अरबौंको लगानी र हजारौंको रोजगारी गुम्ने खतरा बढिरहेको बताएका छन्। केही समय अघि अर्थमन्त्री शर्माले करको नीति परिवर्तन गर्ने विषयमा ढाँटेको भन्दै पूर्वका उद्योगीहरूले सडक प्रदर्शन गर्दै उनको राजीनामा नै माग गरेका थिए।
अर्थमन्त्री बारम्बार देशको अर्थतन्त्र मजबुत रहेको बताइरहन्छन्, तर उनकै पार्टीका अध्यक्ष प्रचण्डले आफ्नो राजनीतिक प्रतिवेदनमा अर्थतन्त्र धराशायी अवस्थामा रहेको भन्दै अर्थतन्त्रमा ठूला समस्याहरू आउँदै गरेको स्वीकारेका छन्। महँगीले आम जनता पिल्सिएका छन्, उद्योगीका आफ्नै समस्या छन् अनि उपभोक्ता मूल्य वृद्धिको मारमा छन्, तर यसको असर न सरकारलाई छ न त सरकारका ती मन्त्रीलाई महसुस भएको देखिएको छ। सरकार र उद्योगीको खिचातानीका कारण उपभोक्ता कतिन्जेल मार खेपिरहने? के उद्योगीले सार्वजनिक रूपमा सुसाइड नोट लेख्ने भनेर दिएको चेतावनी सरकारले सुन्ला?